सम्माननीय सभामुख महोदय, जेठ 13 गतेदेखि रासोपाले मन्त्रालयका एकजना गृह मन्त्रालयका एकजना सहसचिवका बारेमा अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने विषयलाई लिएर नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरुद्धका साथै संसदमा होहल्ला गर्दै आएको छ। एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो? सभामुख महोदय, अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। अब अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त आग्रह गर्दछु। त्यति मात्रै होइन, रासोपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन र संसदीय दल संसदको सचिवालयमा अहिले पनि रासोपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट पनि निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति मिल्ने हो, कति जायज हो, म सम्पूर्ण नेपाली जनतामा सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
नेपालको उच्च हिमाली पहाडी क्षेत्रमा प्राप्त हुने अत्यन्त बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाल्पाको रिम्गा, फोक्सिङकोट लगायतका लेकहरूमा प्राप्त भएको अत्यन्त सुखद समाचार म यो सदन मार्फत जानकारी गराउन सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु। पाल्पाको 1800 मिटर हाइटमा रहेको रिम्गा लेक फोक्सिङकोटमा यो यार्सा गुम्बा प्राप्त भएको छ। अहिलेसम्म 4000देखि माथि 5000 र त्योभन्दा माथिल्लो तहमा प्राप्त हुने गरेको बहुमूल्य जडीबुटी 1800 मिटर हाइटमा पनि प्राप्त हुने कुराले नेपालका अरू थुप्रै क्षेत्रहरूमा पनि यसको सम्भावना छ र यसबाट प्रशस्त आम्दानी प्राप्त गर्न सक्ने एउटा बाटो पैदा हुन सक्छ भन्ने सङ्केत प्राप्त भएको छ। म नेपाल सभामुखज्यू मार्फत सरकारको र सम्बन्धित कार्यालयहरूको ध्यानाकर्षण गर्न चाहन्छु कि अहिले पाल्पाको रिम्गा गाउँपालिका, जिल्ला वन कार्यालय, प्रशासन कार्यालयको इनिसिएसनमा त्यसको संरक्षणका लागि र त्यसको अध्ययनका लागि, त्यसको अनुसन्धानको लागि प्रयत्न भइरहेको छ। त्यसमा सरकारले विशेष चासो राखेर देशैभरि 1800 मिटरभन्दा माथिल्लो तहमा यो उच्च तहको जडीबुटी प्राप्त हुने सम्भावनालाई समेत मध्यनजर गरेर यसको अनुसन्धान गर्ने, यसको व्यवस्थापन, यसको प्रयोग र बिक्री वितरणको प्रक्रियालाई चाहिँ सहज बनाउनको लागि र यसको संरक्षण गरेर यसको विकासको लागि ध्यान दिनको लागि म सभामुखज्यू मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज म अलिकति दुखद घटनाको बारेमा यो सदन मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न उभिएको छु। गएको जेठ 31 गते पाँचथर जिल्लाको हेवा खोलामा निर्माणाधीन बेली ब्रिज पुल निर्माणको अन्तिम चरणमा पुगेको बेला दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनाबाट त्यहाँ काम गर्ने मजदुरहरू सिमरा, यो बारा जिल्लाको सिमरा उपमहानगरपालिकाका रूपलाल चौधरी, राकेश चौधरी र राजन चौधरीको दुखद मृत्यु भएको छ। म उहाँहरू सबै मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै उहाँहरूका शोकाकुल परिवारमा संवेदना व्यक्त गर्दछु। यो पुल गएको 2 वर्षदेखि लगातार बनाउने क्रममा, निर्माणाधीन क्रममा दुर्घटनाग्रस्त हुँदै आएको छ, जसले गर्दा पाँचथर, ताप्लेजुङ, तेह्रथुम लगायतका जिल्लाहरूमा आवागमन यातायात अवरुद्ध हुँदै आएको सम्माननीय सभामुख महोदय सबैलाई थाहा छ। र यो पटक फेरि पनि बाढीको सिजन आउँदैछ, मनसुनको सिजन आउँदैछ। गएको सालको बाढीले उक्त पुल भत्काएको थियो र नेपाल सरकारले तीव्र गतिका साथ उक्त बेली ब्रिजको निर्माण कार्य अगाडि बढाउँदै गरेको अवस्थामा निर्माण कार्य अन्तिम चरणमा पुगेको बेला यो पुल फेरि क्षतिग्रस्त हुने पुगेको छ। यसबाट ताप्लेजुङ जिल्लामा निर्माणाधीन भएका जलविद्युत आयोजनाका निर्माण सामग्रीहरूको ढुवानी, दैनिक उपभोग्य वस्तुहरूको ढुवानी, दैनिक आवागमनका निम्ति यात्रुहरूको नागरिकहरूको आवागमनलाई असहजता पुर्याउनुको साथै पर्यटकहरू, बिरामीहरू र सर्वसाधारण मानिसहरूको निम्ति आवागमनमा फेरि पनि एउटा समस्या थपिने स्थिति सिर्जना भएको छ सभामुख महोदय। त्यस कारणले सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारलाई ध्यान आकर्षण गर्दछु, उक्त पुल पुनः निर्माणको निम्ति तदर्थ।